सरले राख्नुभएको यो धन्यवाद तथा सुझाव स्वतन्त्र कार्यक्रमप्रति हाम्रो आदरणीय क्याम्पस चिफ कालीचरण कार्की सर, त्यसै गरी हाम्रो सिभिल विभागका विभागीय प्रमुख हाम्रो आदरणीय भूषण भुजेल सर लगायत हामीलाई 5 दिनको सर्वे क्याम्पमा घाम पानी नभनी हामीसँगै फिल्डमा खटेर हामीलाई हाम्रो व्यवहारिक ज्ञानहरू जुन हामीले क्लासमा सिकेका थिएनौँ त्यो कुरा हामीलाई सिकाउनु भएकोमा हाम्रो आदरणीय तुलाराम भण्डारी सर, त्यसै गरी हाम्रो सुमन तिमिल्सिना सर, त्यसै गरी हाम्रो ताराकान्त सर र हाम्रो सचिन बराल सरलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हामीले यस सर्वे क्याम्पलाई सहजीकरण र सम्पन्न गर्न मुख्य भूमिका रहेको हाम्रो यस क्याम्पस प्रशासन, क्याम्पस प्रमुख आदरणीय कालीचरण कार्की सर लगायत हाम्रो विभागीय प्रमुख भूषण भुजेल सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस सर्वे क्याम्पमा सिकाइ मात्रै नभएर हामीलाई पछि गएर इन्जिनियर बन्ने एउटा महत्त्वपूर्ण मोड प्राप्त भएको छ। हामी चाहिँ विभिन्न फिल्डमा गएर हामीले भोग्नुपर्ने चुनौतीहरू हाम्रो पूर्वका साथी हाम्रो अविनाशले भनिसकेको छ। त्यही भएर हामीले अभावमा बाँच्नुपर्ने होइन, घाम पनि नभनिकन सबै थोक सहेर हामीले एउटा महत्त्वपूर्ण इन्भाइरोमेन्ट पायौँ, जुन हामीले पछि गएर इन्जिनियर बन्दै गर्दाखेरि हामीलाई सहयोग हुन्छ भन्ने मैले त्यो विश्वास राखेको छु। त्यसै गरी मैले केही सुझाव दिन चाहेँ भने चाहिँ यसमा हाम्रो सर्वे क्याम्पिङ त एकदम इन्स्ट्रुमेन्टले पनि साथ दियो र सबै राम्रै भयो। हामीलाई सर्वे क्याम्पिङमा क्याम्पसभित्र त हामीले पानी खान पाइरहेको थियौँ। हामी बाहिर 3 दिन बाहिर जाँदै गर्दाखेरि चाहिँ क्याम्पसले नै पानीको व्यवस्था गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। हुन त सोधीमा म गइरहँदा मैले नि 2 दिन त आफै नै बोकेर लगेको त्यो चाहिँ क्याम्पसले नै गरिदिनु पर्यो जस्तो लाग्छ मलाई। त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि बाहिर फिल्ड भिजिट गइरहँदाखेरि चाहिँ एउटा सेफ्टी भन्ने हुन्छ नि, के अरे PPE, personal protective equipment र ज्याकेट ह्याट लगाएर गइरहँदाखेरि चाहिँ इन्जिनियर भयो जस्तो लाग्छ मलाई। त्यो पनि यसो क्याम्पसले फिल्ड भिजिट जाँदा चाहिँ त्यस्तो खालको कुरा व्यवस्था गरिदिनुहुन्छ जस्तो लागेको छ। अनि पछाडि अर्को भनेको राम्रो धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय तुलाराम सरलाई, त्यसै गरी हाम्रो भीषण सरलाई र सम्पूर्ण सरलाई।